खेतीबाट छुट्टी पनि भयो है साथीहरू। उता दिदीहरू चाहिँ घाँस काटिरहनु भएको छ। म चाहिँ अब घर जानुपर्ने छ नि त फेरि, त्यही भएर निक्लिहालेको। रातै पऱ्यो हेर्नु न, हाँसिया कहाँ राखेको भयो। बिहान अर्को हाँसिया लिएर आएको थिएँ, एकदम भुत्ते रहेछ। अनि फेरि अर्को हाँसिया दिनुभयो दिदीले चाहिँ, त्यसले काटेको थियो र अर्को हाँसिया त्यो खेतीमै हराइगयो साथीहरू। मार्छ मलाई मेरो सानी देउरानीले, उसको थियो नि त। अब भोलि आएर फेरि खोज्छु, रातै पर्नु आँटिसक्यो। फरेस्टमा अलिक डर लाग्छ नि त त्यो फरेस्ट रस्तामा चाहिँ। अहिले अब धान काट्ने सिजनमा चाहिँ गणेश बाबा निक्लिन्छ नि त साथीहरू। तर म चाहिँ फटाफट जाँदैछु। आइया हो, त्यसको बाजे झनै लडिन। यो आली पनि के साह्रो सानो बनाएको हौ साथीहरू, लड्नै खोज्छु, हिँड्नै नजानेको न के हो। डह्रो काटिसक्यो हौ मान्छेहरूले। स्यासे भयो। आज चाहिँ हामीले तिनजनाले चार गरा काट्यौँ है साथीहरू, ठुल्ठुलो चार गरा। अब छ अझै थुप्रै छ। गाई भर्खर आएको भाइ? हँ? राम, के भयो तिमीलाई? म चाहिँ घर आइपुगेँ साथीहरू। छिमिक्कै रात परिहाल्छ हो। के भयो तँलाई पुसी? जेले पनि मलाई चाहिँ देख्नै हुँदैन हो। कुकुर बिरालो। र बिस्कुट ल्याइदिन्छु र। ठन्डा भयो। मैले त्यस्तो केही पनि लिएर आइनँ, दुइटा पप्पी लिएर आएछु आफ्नोलाई साथीहरू। अनि मुला लिएर आएको छु। हिजो लोकल कुखुरा एउटा काटेको थिएँ नि त, आधा बनायौँ आधा रोएको छ। उतै बसौँ भने पनि होइन, फेरि यहाँ घरमा पनि बित्छ, गर्नु त हुन्छ नि हस्बेन्डले। फेरि नानीको पनि एक्जाम छ 22 तारिकबाट, त्यही भएर आएको साथीहरू। शनिबार चाहिँ बाबुलाई लिएर गएर अनि सन्डे दिनभरि उहीँ बसेर सन्डेमा काटेर, मन्डेमा पनि छुट्टी छ स्कुल, मन्डेमा पनि काटेर अनि आउने। त्यतिखेरसम्म त सक्छ पनि होला, मान्छे लाउँदैछु नि त। गाई चाहिँ भर्खर आएछ साथीहरू, यस्तो टाउको दुख्दैछ। पापा कहाँ जानुभयो बाबु?
बाबा उता घाँस।
हँ?
घाँस काट्नु।
यति राति घाँस काट्न जानुभयो पापा? एकजना मान्छेलाई त भ्याइ नभ्याइ छ के काम साथीहरू। आज दिनभरि मेरो हस्बेन्डले के के गर्नुभयो खै।
म चाहिँ काम लाग्नु।
तपाईँ तिमीलाई पनि काम लाग्नु भयो?
सबैजना माटो बोक्यो।
मेरो चाहिँ यहाँ फुलिरहेको छ साथीहरू। इस, पुरा घाउ भएको छ हेर्नु न। यस्तो चाहिँ केले निको हुन्छ मलाई चाहिँ कमेन्टमा भन्नु त साथीहरू, जान्नुहुन्छ भने। जतातता घाउ हुन्छ हो। अस्ति भर्खर यहाँ जिब्रोमा भएको थियो, फेरि यहाँ भएको छ। यस्तो दुख्छ नि नभन्नु न साथीहरू खाने बेला। ल त गाइस।